4 5 6 7 8 9 10 11, 11 हो।
हजुर हजुर,
ठिक छ, एउटा थपिन सक्छ आज।
कहाँ जानुभयो?
कहाँ जानुभयो?
दाइले के तयारी गर्नु भएको छ जस्तो छ।
ए बुढा, ए बुढा, ए बुढा, के गर्ने? ए बुढा, ए बुढा, ए यार,
के गरे यो?
ए बाबु, बाबु राजा, आज बाबालाई सानो काम छ, बाबा पर्फर्म नगरे हुन्न आज?
कहाँ त्यसो भनेर हुन्छ? पर्फर्म गर्नु पर्यो नि।
मेरो एउटा बिहामा जानु छ क्या, त्यो सरिताको भन्नेको बिहा छ, त्यहाँ जानु छ, नगै हुँदैन क्या त्यहाँ फेरि।
किन जब सरिताको बिहा भन्दैमा किन पर्फर्म छोड्नु त अनि?
अनि दुलैमै हो नि त बाबु।
हावा कुरा नगर्नु त, गेस्ट आएर बसिसके।
गेस्ट आएपछि अरे को हो आज गेस्ट?
अँ राजा।
ओ ज्ञानेन्द्र सरकार आफै आइबक्स्यो।
त्यस्तो सरकार होइन क्या, इन्डस्ट्रीको राजा।
ओ इन्डस्ट्रीको राजा भनेपछि विनोद चौधरी आएछन्।
फिल्म इन्डस्ट्रीको राजा के?
ए अघि नै भन्नु पर्छ नि त राई समालाको भनेर।
कस्तो नबुझे होला यो पाखे बाबा यार। छक्का पन्जाको दिपक राजगिरी राजा आउनु भएको छ।
ए दिपक आएका? ऊ त आउँछ आउँछ, ऊ त जहिले आउने, दिपालाई पुऱ्याउन आउने उही त हो। पहिला पहिला पार्किङमा बस्थ्यो, आज माथि नै आएछ। किन बोलायो भने त्यही नि, किन बोलायो भने तलबाट कमिसन खुवाएर पठाइदियो हुन्थ्यो नि यार।
ए थेत्तेरिका बाबा भाइ, माइक अन छ, माइक अन छ।
माइक अन छ रे, माइक अन छ रे। दिपक दाई big fan, big fan, big fan, Deepakji big fan, big fan, big fan दाई। तपाईँ आएको भनेको थाहा भए म अघि नै आउँथेँ नि। एनिवे, कस्तो लाग्यो मेरो पर्फर्मेन्स, Back stage performance?
कुन पाउनु? म नराम्रो कुरा सुन्दिनँ आजकल।
सुन्नुहुन्न? ठिक, त्यो सुन्नु नि हुन्न कि दाइ। मैले खासमा दिपक दाईलाई फिल्म इन्डस्ट्रीको नजारा देखायो कि यो फिल्म इन्डस्ट्रीमा यस्तै हुन्छ अरे नि त।
बाहिर अन्तै
हो, अगाडि राम्रो बाहिर नराम्रो यस्तै हुन्छ अरे नि त होइन?
यस्तै हुन्छ।
त्यही हो। बोलो सलोचन बाबा कि।
जय।
ए वाह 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 वाह, दिपक दाई आउनु भएको रहेछ। दिपक दाई ठुलै फ्यान हो है म चाहिँ, 108 केजीको फ्यान म।
हजुर,
अब यसपछि नि के भन्छ भन्छ होला, फ्यान हो म साँच्चीकै।
एकैछिन फ्यान हो, तातो हावा फाल्ने फ्यान।
हो ठिक ठिक ठिक। आज त छक्का पन्जाको टिमै आउनु भएको रहेछ। वाह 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 वाह। होइन, 3वटा एपिसोड भइसक्यो लगातार छक्का पन्जा छक्का पन्जा आएछन्। तपाईँले यो 51 दिन हलमा मनाउने कि हाम्रै सोमा मनाउने हो? के हो कुरो? त ठिक हो ठिक हो। दिपादी अध्यक्ष भयो भन्दैमा जहिले नआउनु के होइन त? अब नेपोटिजम भने यही त हो नि। अब तपाईँहरूको हजुर, तपाईँहरूको सुटबाट दुईवटा स्पोर्ट बोय आउनु मात्र बाँकी छ यहाँ, त्यो आइसी कम्प्लिट हुन्छ तपाईँहरूको सबै होइन? तर ठिक हो ठिक हो, तपाईँहरू आएको ठिक हो है। कमसेकम 3टा एपिसोड त उम्क्यो नि, नत्र यो एपिसोड सोमा कोही आउन मान्दैनन्। अर्को कुरा छोडिदियो, पुण्य गौतम आउन मानेन। अस्ति बनाउनु गएर छ भण्डारी, तिम्रो बिकाउ सोमा म आउँदिनँ भनेर पढाइदिन्छ उसलाई। हुँदा हुँदा भण्डारी तिमीलाई पुण्य गौतमले नि हेप्यो हेर, तिमीसँग अलिकति समय छ भने मर्देऊ बरु।
के भनौ?
छैन होला, ठिकै छ।
छैन नि। छैन।
एनिवे दिपक दाई, nice to meet you brother.
ल सेम here.
है अब तपाईँको बारे के बोल्ने यार, अलिअलि रिसर्च चाहिँ गरेको छु मैले तपाईँको बारे। फेरि धेरैलाई थाहा छैन होला, दिपक दाई खतरा मान्छे हो।
भनौँ न त।
तपाईँ अवार्ड सेरेमनीमा जानुहुन्न नि होइन?
प्राय जानु
उहाँले अवार्ड बहिष्कार गर्नुभएको छ।
हो र?
हो, उहाँ अवार्ड सेरेमनीमा जानुहुन्न नि।
त्यही त।
ठिक हो त, जानुहुन्न जानुहुन्न, नपाउने ठाउँमा गएर के गर्ने यार होइन? बेइज्जत मात्र पाए पो जाने, पाउँदै पाउँदैन यार।
हो नि।
त्यही माथि अहिलेको सबै अवार्ड बिकाउ हो कि भन्दै भन्दा त्यो अवार्ड किन्ने पैसाले त दिपक दाइले अर्को छक्का पन्जा बनाइदिन्छ यार। बिकाउ भन्दा मान्छेले पत्याएन नि, अवार्ड बिकाउ हुन्छ आजकल, तपाईँलाई थाहै छैन यार। अवार्ड बिकाउ नहुने भए त अब यो भण्डारीको अफिसमा 3टा अवार्ड यतिकै हुन्छ यार। हाम्रो पैसा किन आएको जस्तो तपाईँहरूलाई पैसा सबै बढाउँछ, अवार्ड किनेर मर्छ भण्डारी।
के भन्छ नि बाबा?
हो त, यो भण्डारी फेरि दिमाग छैन कि दिदी, यो भण्डारीको दिमाग छैन। आफ्नो विधाको अवार्ड किने हुन्छ नि किने भने होइन।
हो,
अस्ति बेस्ट कोरियोग्राफरको अवार्ड किन ल्याएर थियो त भण्डारीको दिमाग।
हो नि त, कोरियोग्राफर त कोरियोग्राफर हो है भण्डारी, हामीले नजर नजर छ पैसाको बहानामा। दामी दामी, ठिक हो ठिक हो ठिक हो। यस्तै हो भने भण्डारी, हामी सबै पर्फर्मर मिलेर तिमीलाई एउटा अवार्ड दिने घोषणा गरेका छौँ है, तेरीमा भण्डारी अवार्ड।
कस्तो अवार्ड हो?
अब अरूमा अवार्ड चाहिँ यसरी दिँदा रहेछन्, हाम्रो चाहिँ फेरि यस्तो हुन्छ नि अवार्ड फेरि, बुझ्नुभयो?
कस्तो हुन्छ त्यो अवार्ड चाहिँ? अब धेरै न्युज खोज्नुभयो होइन, एउटा कुरो छ नि त, गुड न्युज।
के छ?
भोलि चेक आउनेवाला थियो।
ओ के आउँदैछ अरे?
चेक।
चेक आउँदैछ अरे? कसो लाग्यो मेरो पर्फर्मेन्स? राम्रो छ भण्डारी, राम्रो छ भण्डारी।
राम्रो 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 छ।
बाबाले पर्फर्मेन्स दिइरहेको हुन्छ कि यस्तो अलिअलि होइन। अब कमिङ ब्याक टु you Deepakji, तपाईँको एउटा सो थियो नि क्राइम पेट्रोल, क्राइम पेट्रोल बन्द भयो क्यारे अहिले त होइन? बन्द। तपाईँलाई थाहा छ किन बन्द हो क्राइम पेट्रोल?
किन?
पेट्रोल भाउ महँगो छ नि त अहिले, होइन त? के के हो, समाजमा क्राइम भइरहन्छ, पेट्रोल चाहिन्छ।
होइन, ताली नबजाउँ अहिले, मेरो नि एउटा कार्यक्रम बन्द भएको छ, अहिले ताली नबजाउँ।
हजुर हो, तपाईँकोमा त आउँछु नि फेरि म, कहाँ तपाईँलाई छोड्छु म, होइन? हेर्नुहोस्,
पञ्च गरेर गयो, पञ्च गरेर।
समाजमा क्राइम भइरहन्छ, पेट्रोलै छैन त नि कसरी चल्छ क्राइम पेट्रोल, होइन त?
हो नि, भन न।
अस्ति के भयो भन्नु न, बाबाले बाइकमा चाबी छोडेर गएको, फर्केर आउँदा पेट्रोल गायब,
बाइक चाहिँ रहेछ?
बाइक चाहिँ रहेछ कि फेरि।
ए
यस्तो छ कुराकानी होइन दिपकजी?
हजुर,
त्यो सोले, क्राइम पेट्रोल सोले एउटा देशमा फाइदा चाहिँ पुरा छ है।
के फाइदा?
अब त्यो सो आउने बित्तिकै केटाहरूले टिभी बन्द गरेर काम गर्न थाल्दो रहेछन्, देशको अर्थतन्त्र त माथि उठ्यो नि त। त्यसको लागि चाहिँ बधाई दिनुपर्छ है दिपकजी तपाईँलाई, बधाई छ बधाई छ बधाई छ, ताली बजाउनु तपाईँले। राम्रो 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 राम्रो,
त्यो सो बन्द भएपछि म आफै काम गर्न थालेँ, मेरै अर्थतन्त्र राम्रो भयो।
ठिक ठिक ठिक, कभर गर्नुभयो उहाँले, कभर गर्नुभयो। अब छक्का पन्जाको कुरा गरौँ है।
गरौँ गरौँ।
तपाईँले यो छ भन्ने शब्दसँग कस्तो लगाव हो? हरेक फिल्म छबाट सुरु हुन्छ तपाईँको, होइन त?
हो त, हो।
छक्का पन्जा, 6 एकान 6, वडा नम्बर 6, 6 माया छपकै।
छमाया छपक्कै।
दीपक दालाई छ शब्दसँग यति लगाव छ, यति लगाव छ, ठमेल जानु भए पनि ए भण्डारी के बुझेर हाँसे यिनीहरू?
हजुर। ए खै के बुझे?
ठमेल जाँदाखेरि पनि छहारी रेस्टुरेन्टमा बसेर खान्छु।
हो हो, के भनेको हजुर? ठमेल जाँदा पनि 6वटा बियर नभइकन हुँदैन क्या उहाँलाई, हुँदैन भन्नु त, ठिक हो नि त।
पहिला पहिला कुरा हो
पहिला पहिला कुरा। अनि मैले यस्तो छक्का पन्जामा रिसर्च गरेँ कि, बाबा रिसर्चर पनि हो नि त होइन, यस्तो रिसर्च गरेँ, तपाईँको हरेक दिन स्वस्तिमा हुँदो रहेछ कि, हो कि भन्नु त?
एकदम राम्रो नि। हो हो।
फिल्ममा
छक्का पन्जा 2मा पनि स्वस्तिमा थियो, 3मा पनि स्वस्तिमा थियो, अहिले 4मा पनि स्वस्तिमा छ।
थियो। अच्छा,
एउटा कुरा भन्नु त, तपाईँले स्वस्तिमै पाएर ल्यायो कि सस्तोमा पाएर ल्यायो? के हो कुरो? कुरो के हो भनिदिनु पऱ्यो जनतालाई।
अब त्यो भाग सब अध्यक्षतिर
हजुर,
अध्यक्षज्यूलाई दिँदै रे।
अध्यक्ष।
ए उहाँ प्रोडक्सन हेड उहाँ हो? हो, पैसा त कहाँ जाँदो रहेछ थाहा भइहाल्यो नि तपाईँको। देखेँ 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 देख्यो। एनिवे, स्वस्तिमा भनेर याद आयो, उहाँ त एकदम राम्रो नायिका हो है, राम्रो नायिका, स्वस्तिमा एकदम राम्रो नायिका हो।
हो
राम्रो नायिका भनेर याद आयो, बेनिसाजी, मलिनाजी आउनु भने आज म यस्तो ग्रेट फ्यान हो मलिनाजीको फेरि।
हो र?
तपाईँको मेसेज पुऱ्याइदिन्छु म मलिनासम्म।
Thank you thank you. झन् ब्रेकअप भएपछि ठुलो फ्यान भएको छु म फेरि उहाँको, बाबाको मनमा पाप छैन नि त फेरि। एनिवे बेनिसाजी, welcome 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 back to our show.
Thank you. Thank you.
बेनिसाजी यो सुत्दै गरेर 3 चोटि आउनुभयो नि हाम्रो सोमा, एकचोटि त अडियन्समा आउनुभएको थियो कि
कहाँ तिनचोटि हुन्छ, दुईचोटि हो।
मलाई हाँस्नु मनपर्छ।
हो? ठिक, नाइस नाइस बेनिसाजी।
हजुर हजुर।
तर यसरी नआइरहनु के सोमा, मान्छेले शङ्का गर्छन् के, बाबासँग लभ परेछ कि भनेर शङ्का गर्छन्, भेट्ने मन पऱ्यो ब्याक स्टेज आउनु न यार।
बाबाको आँट बढिरहेको छ।
पहिले भन्नुपर्छ नि, पहिले भन्नुपर्छ नि, आउँथ्यो।
I'll give you. हजुर, ए पहिले भने चाहिँ आउनुहुन्थ्यो, अब ब्याक स्टेज झन् नगरकोटतिरै भेटौँ न त, हुन्न त?
हुन्छ, सुटिङमा भेटौँला।
ठिक छ ठिक छ। तर एकचोटि बेनिसाजीको लागि जोरदार ताली बजाउँ अनि सोधौँ किन बजाएँ मैले भनेर।
किन त?
थाहै छैन किन किन।
किन?
अब तपाईँ ब्याक टु ब्याक हाम्रो सोमा आइरहनु भएको छ नि त, मलाई एउटा कारण लाग्यो कि
हजुर।
के कारण?
म फेमस हुन आउनु भएको जस्तो लाग्यो मलाई, होइन?
ओहो।
फेमस हुने भए तपाईँ गलत सोमा आउनुभयो नि, फेमस हुने एउटा सोमा जानुपर्छ, त्यहाँ गएपछि 100% फेमस।
कुन हो?
त्यो सुवेदीको सोच छ नि एउटा, बुझे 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 कुरा बुझे।
गलत सोमा आउनुभयो कि सुवेदीको सोमा जानु यस्तो फेमस हुन्छ, अरू के कुरा ऊ दिपादिललाई त त्यो सोबाट चिन्नु थाल्यो मान्छेले, पहिला कसले त चिन्दैन थियो दिपादिललाई, त्यो सोमा गएपछि त अहिले चिनेको मान्छे पनि नचिने जस्तो गर्छ अरे। मुटुमै पऱ्यो, मुटुमै पऱ्यो अहिले। ठिक छ, ठिक छ, ल एनिवे मुभिङ अन।
सजन भाइ,
बेनिसाजी हजुर
हजुर।
त्यो दुईजना जति खेताल ल्याउनु पऱ्यो के, त्यो कपाल दुईचोटि डायलग बोल्दा तिनचोटि पैसा टाल्नु पऱ्यो।
किन दाइ? अब दाइ भन्दाखेरि भित्र कुरा हो, खाजामा त मोमो खुवाउँछ दिनको यिनीहरू, यो दुईवटा सामान प्रोडक्सनको यिनीहरू थेक्न सक्ला दाइ, थेक्न सक्ला? तपाईँ यार कमेडी हब जस्तो होइन नि बेनिसाजी।
हजुर।
तर तपाईँलाई थाहा छैन होला फेरि, बेनिसाजी लास्टै कन्सिस्टेन्ट एक्ट्रेस हो नि। उहाँको फिल्म ब्याक टु ब्याक आइरहेछ, ब्याक टु ब्याक। उहाँको फिल्म हेर्ने बित्तिकै अडियन्स ब्याक हुँदो रहेछ फेरि, के हो? Back to back, back to back hero नि हो उहाँ। उहाँको एउटा सुपर हिट फिल्मको बारेमा हामीले कुरा छुटाउनु हुन्न है।
हो।
उहाँको एउटा फिल्म चाहिँ प्रेमगञ्ज भन्ने सुपर हिट फिल्म रहेछ नि त त्यो त।
हो,
बाबाले त्यो फिल्म नेपालगञ्ज गएर हेऱ्यो,
किन नेपालगञ्ज पुगेको थियो?
प्रेमगञ्ज भएको।
काठमाडौँमा त 2 दिन उतारिदिएछ त। नि,
नेपालगञ्जमा सुपरहिट भयो।
नेपालगञ्जमा पनि कसरी हेऱ्यो भन न, प्रोड्युसरहरू हेर्दै रहेछ यो फिल्म किन चलेन भनेर, त्यही बेला हेरिदिएको मैले।
कसरी?
बाबा फेरि बाटो छ नि त, बाबा तर होइन, अर्को एउटा फिल्म आएको थियो नि तपाईँको भर्खरै है, चिमुसी ची भन्ने एउटा है,
अरे
हो,
सब पोल खोल्दिनलाई।
हरर फिल्म, हरर फिल्म है त्यो फेरि,
हजुर हजुर।
हरर
लास्टै डरलाग्दो रहेछ त्यो फिल्म यार।
ल हो र।
हो नि, झन् एक्लै बसेर हेर्नु त लास्टै डरलाग्दो, त्यो पनि हलमा यति डर, पपकर्न बेच्ने मान्छे धरी थिएन यार। मोबाइलको बत्ती अन गरेर हेरेको मैले, साह्रै डरलाग्दो, साह्रै डरलाग्दो। आजको यति गरौँ होला है बिनिसाजी है, ल ठिक छ ल, अर्कोचोटि पनि चाहियो नि त है।
हस्, thank you so much बाबा।
अब मेन त यहाँ बसिरहनु भएको छ, एकचोटि माग्ने जोरदार ताली
सुन न, त्यो कतिवटा टाउको छ त्यहाँ?
गनेका छैनन्।
1 2 3 4 5 6 7 8 9 10 11, 11 हो।
हजुर हजुर,
ठिक छ, एउटा थपिन सक्छ आज।
कहाँ जानुभयो?
कहाँ जानुभयो?
दाइले केही तयारी गर्नु भएको छ जस्तो छ।
ए बुढा, ए बुढा, ए बुढा, के गर्ने? ए बुढा, ए बुढा, तपाईँ यार
के गरे यो?
के गरिस् बाबा?
सोधौँ न, सोधौँ न, सोधौँ न।
अब सोधौँ रे।
लाइफ इन्सुरेन्स गरेको छैन हामीले, के हो?
छ छ रिलायन्स।
छ है, ठिक छ ठिक छ ल।
छ अरे आफ्नो मात्र गरेको अरे।
भण्डारीले आफ्नो मात्रै गरेको छ अरे।
भण्डारी बाटो छ फेरि, के गरौँ त? सोधौँ कि नसोधौँ?
अब सोध्ने बेला विचार पुरा यस।
तर मेरो सौभाग्य हो तपाईँले भेट्न पाएँ, मेरो सौभाग्य, साँच्ची मेरो सौभाग्य हो उहाँलाई भेट्न पाएँ। हामी फर्स्ट टाइमै होला भेटेको, मेरो सौभाग्य।
हो,
ए सिरियस कुरा हो कि तपाईँहरू जे पनि जोक नलिनु न
मैले छैन, साँच्ची भन्यो भने चाहिँ म तपाईँलाई भेटेर खुसी छु।
जिन्दगीमा। हजुर हो हो हो,
यसरी भुइँमा बसेर यति मिहिनेत गरेर पर्फर्म गर्ने, त्यो पनि पैसा नपाउँदाखेरि।
मनकै कुरा हो।
क्या यति भन्दा नि यो मान्छेको लाज भन्ने छ त, अब त दिनुपर्छ पैसा भने। भण्डारी हारो पैसा नै घडेरी जोडेको छ यसले,
कहाँ हो?
होला नि काहीँ न काहीँ जोडायो होला नि तिमीले,
अनि डाइरेक्टरलाई घडेरी, कलाकारलाई खडेरी।
त्यही त भनेको, अनेको टन्डा छ हाम्रो भण्डारीको पनि। एनिवे माग्ने, तर तपाईँले भेटेर साह्रै खुसी लाग्यो मलाई, साँच्ची भनेको। जिन्दगीमा माग्ने भेटेर खुसी लाग्ने भनेको उहाँले भेट्दा मात्र होला, अरूले भेट्दा त पैसा मागिहाल्छ, तपाईँले भेट्दा साह्रै खुसी लाग्यो। तपाईँ साह्रै गजबको मान्छे, माग्ने भनी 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 करोडौँको घर लाखौँ गाडी चढेर हिँड्छ यार, कडा हो तपाईँ। मलाई अहिले भगवान्ले त के भन्छस् भन्दैन, माग्ने भन्छु भन्छु, कसम ल, कसम होला।
सबै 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 मेरो दर्शकहरूको कृपा, सबैको आशीर्वाद।
यति माग्ने यतिको धनी हुन्छ भने त किन भन्नु पर्यो धनी यार। तर मान्छे माग्ने भए पनि कमेडीमा उहाँको जस्तो योगदान चाहिँ कहीँ छैन है फेरि, हो कि भन्दा।
अब यति तारिफ गरेपछि अलि रोस्ट हान्नु पऱ्यो है फेरि। ठिक छ कि यो नदेखाउनु न यार, के यार तपाईँ यार।
यतिखेर आउनु त, यतिखेर आउनु।
ए तेरिकाले दाजुभाइ मिलेर ल ल ल।
ल ल।
कुरो चाहिँ के हो भनेदेखि तपाईँको यो यस्तै यस्तै खालि एउटा सो आउँथ्यो नि, याद छ तपाईँहरूलाई?
हजुर।
हेरा भए याद हुन्छ तपाईँहरूलाई। माग्ने दाले बिर्सेको होला त्यो कुरा। यस्तै यस्तै खालि एउटा सो आउँथ्यो है, बाबाले त्यो सो पानी मुनि बस्दै हेरेको ल,
थियो।
किन हो पानी मुनि चाहिँ?
डुबिसकेको रहेछ सो नै। अनि
मार्यो।
तपाईँले त्यो सो बिचमा छोड्नुभयो नि होइन, गल्ती गर्नुभयो।
हजुर।
किन?
हजुर।
सुरुमै छोड्नु पर्थ्यो नि,
यो भगवान्,
त्यो पनि गल्ती गर्नुभयो,
हजुर।
किन?
आउनै नपऱ्यो सो त्यो। ठिक छ,
हट तेरिका।
अब यति भनेपछि अलिकति तारिफ पनि गरौँ। माग्ने दाइ नभएको भए छक्का पन्जा चल्दै चल्दैन थियो ल, कसम भनेको माग्ने दाइ नभए छक्का पन्जा चल्दैन थियो ल।
है कसरी?
हो नि, अब प्रोजेक्टरमा मान्छे पनि चाहियो नि त।
कुन चाहिँ तारिफ हो, कुन चाहिँ गाली?
साँच्चै भनेको तपाईँहरूको लागि मेरो मनमा इज्जत धेरै छ हजुर, त्यही भएर मैले धेरै लेख्न सकिनँ।
कहाँदेखि गाली हो, कहाँदेखि ताली हो, के थाहा?
होइन, यो तारिफै हो, तारिफै गरेँ मैले, तपाईँहरूको धेरै मैले लेख्न सकिनँ भन्ने मात्र, पैसा नदिएर मलाई रिस उठायो होइन। आजको लागि यति नै, तर छक्का पन्जा सुपरहिट हुन्छ है, हुन्छ है। यो फिल्ममा कसैले पनि छड्के लाउन पाउँदैन है। ल दाइ, thank you so much, all the best तपाईँहरूलाई।
Thank you.
मा दा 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 ल है, रिसाइबक्सा छैन नि, अहिले दाजुभाइ टुच्चा लाउनुपर्छ क्या। ल ल ल ल ल।